सम्पूर्णमा नमस्ते। अनि यो कार्यक्रम आयोजना गरेर पत्रकार साथीहरूले हामीलाई यहाँ बोलाएर आफ्नो धारणा प्रस्तुत गर्नको लागि जुन यो तपाईँहरूको अमूल्य समय पनि दिनुभएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि जहिले पनि हामी प्रेस स्वतन्त्रताका लागि नै लडिरहेको मान्छेहरू नै हुन्। यसरी खुला बहस संवाद गर्न हामीले पनि हजुरहरूसँग आफ्नो कुरा राख्न पाउनु पनि हाम्रो लागि पनि सौभाग्यको कुरा हो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो आजको कार्यक्रम अर्गनाइज गर्दै गर्दाखेरि उहाँहरूले हामीसँग सुरुमा छलफल गर्ने क्रममा चाहिँ भन्नुभएको थियो कि तपाईँहरू सरकारले बोलाउँदाखेरि संविधान संशोधनको बहस पत्र तयारी गर्न बोलाउँदाखेरि हजुरहरू किन जानु भएन, तपाईँहरूले गरेको 6 बुँदे माग के हो र योभन्दा अगाडि सुशीला सरकार हुने बेलामा जुन सम्झौतामा काम भएको थियो त्यो सम्झौताको अपनत्व यो सरकारले लिएको छ कि छैन, त्यो विषयमा आएर आफ्नो धारणा प्रस्तुत गरिदिनु होला भनेर यहाँ बोलाइदिनु भएको थियो। सो यही विषयमा कुरा गर्दै जाँदाखेरि हामीले जेनजी आन्दोलन पश्चात विभिन्न राजनीतिक घटनाक्रम देखि नै रहेको छौँ। नयाँ सरकार पनि आएको छ, पहिलोचोटि आफ्नो मत अधिकार के हो भनेर जनताले बुझ्न थालेका छन्। चाहियौँ भने जनता जनार्दन हो, कोही पनि नेता ठुलो होइन, जनताले चाहेको प्रतिनिधित्व जनताले नै छानेर अगाडि सार्न सक्छ। यो दम्भ, यो अहङ्कार, यो घमण्ड जुन हाम्रो राजनेताहरूसँग हुन्थ्यो, उहाँहरू जुन राजनीति गर्न चाहनुहुन्थ्यो त्यसमा आफ्नै लागि राजनीति गरिराख्नु भएको थियो, त्यो नीतिको चाहिँ विरुद्ध हामी जसरी नयाँ सरकार सशक्तिकरणको अवसरले अगाडि बढ्यौँ त्यसमा हामी आशावादी पनि एकदमै धेरै पनि छौँ। तर हामीलाई एउटा कुरा के थाहा छ भनेपछि आशा मात्रै योजना होइन भन्ने कुरा पनि हामीलाई थाहा छ। योजनागत हिसाबले पहिला प्राथमिकतामा के कुरा हो, औचित्य के हो र किन गरिँदैछ भन्ने कुरा चाहिँ हामीले त्यही ट्रान्सप्यारेन्सी, त्यही पारदर्शिताको लागि लडिसकेपछि योपालि पनि त्यो भएन भने कम्प्रोमाइज गरेर यस्तै होइन यस्तै यस्तै भए पुग्छ भनेर हामी त्यहाँ जान हामीले उचित सम्झेनौँ। हामीले यो आन्दोलन गर्दै गर्दाखेरि आन्दोलनमा धेरैजना शहीद पनि हुनुभयो, धेरैजना घाइते पनि हुनुभयो, धेरैजना आन्दोलनबाट नेता पनि हुनुभयो, कोही सांसद पनि हुनुभयो होइन, र धेरैजना चाहिँ अहिलेसम्म पनि जेलमै हुनुहुन्छ। यो मिसम्याच भयो जस्तो चाहिँ हामीलाई लागेन। एउटै आन्दोलनले कसैलाई शहीद, कसैलाई अमर प्रहरी अनि कसैलाई चाहिँ अमर अपराधीको रूपमा जुन अपराधीकरण गरिँदैछ त्यो पनि एकदम गलत छ। जब गौरीबहादुर कार्की आयोगको छानबिन समिति गठन भयो, सुशीला सरकारको दुईटा काम हामीले दिएको काम या आन्दोलनरत पक्षले दिएको काममा चाहिँ निष्पक्ष चुनाव र 23 र 24 गतेको घटनाको छानबिन भनेर दुईटा कुरामा उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको। त्यही माथि पनि उहाँ त आमा भनेर सम्बोधन गरिसकेपछि मातृत्वको भावनाले देशलाई निकास दिनुहुन्छ भनेर अगाडि सारिएको कुराहरू थियो। त्यही क्रममा हामीले उहाँसँग एउटा सम्झौता गऱ्यौँ, 10 बुँदे सम्झौता, जसमा समावेशीकरणको कुरा, जसमा संविधान सुधारको आयोग, जेनजी परिषद र घाइते सहित फ्यामिलीलाई न्याय जस्तो कुराहरू हामीले सरकार सामु राख्यौँ। यो आन्दोलन पश्चात अरू कुनै आन्दोलन जसरी सत्ता मागिएको आन्दोलन होइन, यसले चुनाव मागेको हो, किनकि जनताले नै आफ्नो प्रतिनिधि को हुनुहुन्छ भन्ने कुरा चाहिँ छान्न पाउनुपर्छ आन्दोलनले गर्दा। र आन्दोलनकारीको मात्रै पनि देश होइन, जेनजीको मात्रै पनि होइन, हरेक नेपालीको चाहिँ समावेशीकरण हुनुपर्छ भन्ने हिसाबले चुनाव मागिएको थियो नि त। त्यो बाटो खोल्न पनि सम्झौता पनि भयो, तर सम्झौता कार्यान्वयन नभएको कारणले गर्दा अहिलेसम्म पनि जेलमै बसिराख्नु परेको अवस्था छ। त्यो अवस्थामा घाइतेहरू कुन वर्गबाट आउनु भएको छ भन्ने कुरा चाहिँ आशिका तामाङज्यूको हाम्रो पहिलाको भिडियोबाट, उहाँ सामाजिक अभियन्ता भइराख्दाखेरिको उहाँको भिडियोबाट देख्न सक्छौँ। जुन भुइँ मान्छेको आन्दोलन थियो, जसले चाहिँ आज एक बिहान खाएँ भने भोलि के खाने, या यो जसरी काठमाडौँमा चलिरहेको छ जनजीवन त्यसरी जनजीवन कसरी चलाउने भन्ने आफ्नो रेगुलरिटी लाइफ, मौलिक हक अधिकारको लागि लड्दै गर्नु परेको मान्छेले गरेको आन्दोलन हो नि त। अनि यो आन्दोलन चाहिँ हरेक आन्दोलनको सशक्तिकरण आवाज हो के। जहिले पनि आन्दोलन हुन्छ, सरकार पक्षबाट मान्छे मारिन्छ, अनि जसले मारेको हो उहीसँग गएर सम्झौता गर्नुपर्ने त्यो जुन दमनकारी सरकार थियो त्यो सरकारलाई त योपालि भगाइएको आन्दोलन हो नि त। 19 जना बालबालिकालाई अघिल्लो दिन स्पोर्ट डेथ र त्यही दिन गोली लागेर 10 जना पछि मृत्यु हुँदै गर्दा त्यो आक्रोश निक्लेको 24 गते, त्यसकै छानबिन होस्। 24 र 23 मात्रै होइन, 20, 21, 22मा के भयो र सुशीला सरकार आउन्जेलसम्मको पारदर्शिता कहाँ देखियो भनेर त हामी सडकमा झरेको होला। त्यो नदेखिसकेपछि, त्यो नभइसकेपछि एउटा सम्झौतामा पुगेको कुरा सत्ता नमागिसकेपछि सम्झौता त हो नि हाम्रो लागि सबैभन्दा ठुलो सशक्तिकरणको आवाज। अहिलेको सरकारले गर्नुपर्ने कुरामा पनि त प्रायोरिटी त थियो होला। हाम्रो 10 बुँदे मागलाई चाहिँ उहाँले अपनत्व नलिने, त्यो 10 बुँदे मागबाट चाहिँ उहाँलाई जे जे फाइदा हुन्छ त्यो मात्रै अपनत्व लिने भन्यो भने त हामी अझै पनि प्रयोगै भएको त महसुस गर्छौँ नि। हिजोको सरकारको पनि हामी विरोधी भयौँ, त्यो सरकारको भन्दा पनि त्यो जुन अहङ्कार थियो त्यसको विरोधी भयौँ हामी। बिचमा आउने सुशीला सरकारले प्रथम महिला प्रधानमन्त्री भनेर नामाङ्कन मात्रै गरेर हामीलाई त्यतिखेर पनि प्रयोग मात्रै भयौँ हामी। र अहिले आउने सरकारले पनि सबैभन्दा सुरुमा चाहिँ 10 बुँदे सम्झौतामा 5 नम्बरमा भएको कुरालाई चाहिँ अगाडि सार्यो कि 1 नम्बर, 2 नम्बर, 3 नम्बरको कुराहरू नै छैन। त्यो कुरा नभएको कारणले गर्दा पनि त हामीलाई चाहिँ चित्त दुखाइ हुन्छ। सो त्यसमा चाहिँ हामीले 6 बुँदे माग राखेको थियौँ। माग अगाडि सार्दै गर्दाखेरि चाहिँ सरकारलाई हामीले बहिष्कार, सरकारसँग वार्तै गर्दैनौँ, हाम्रो होइन भन्ने खालको अहङ्कारी भावना देखाएको होइन। सरकारलाई एकदम सहज तरिकाले हामीले हाम्रो सम्झौता कार्यान्वयन हुनु पर्यो, झुटा मुद्दा, सङ्गठित अपराध र हत्या जस्तो जघन्य अपराधलाई छोड्नुहोस् भनेर हामीले यो अपराधीकरण गर्न खोजेको पनि होइन, उहाँहरूलाई संरक्षण गर्न खोजेको पनि होइन। तर त्यहाँ उभिएकै भरमा, आन्दोलनमा प्रहरीको युनिफर्म लगाएकै भरमा, भिडियोको देखेकै भरमा, जुन जसरी प्रहरीले हामी इन्भेस्टिगेसन गर्छौँ, तपाईँहरूसँग जुन जुन भिडियो छ हामीलाई दिनुहोस् भनेर हामी त ए गलत मान्छेलाई चाहिँ उहाँहरूले समात्नुहुन्छ भनेर भिडियो दिएको, त्यही भिडियोको आधारमा निर्दोष बालबालिका जुन चाहिँ विद्यार्थीको रूपमा पढिरहेका छन्, कसैको चाहिँ अघिल्लो दिन साथीभाइ मरे भनेर भोलिपल्ट त्यो वेदनसामा त्यो पीडामा निस्केको मान्छेहरू जेलमा छन्। यो मान्छेको लागि लड्ने आमा बुवाहरू आज 14 दिन भयो धरना गरिराख्नु भएको छ माइती घरमा, त्यो पनि सरकारले सुन्दैन। घाइतेहरूको गोली भित्रै छ, अहिलेसम्म वर्गीकरणको व्यवस्थापन राम्रोसँग भएन, जसको कारणले गर्दा भोलिको दिनमा उहाँहरूको अङ्गभङ्ग हुने प्रवृत्ति अझै बढ्दैछ। भित्रै भएको बुलेटको भोलिको दिनमा के हुन्छ त भन्ने कुराको स्पष्टता उहाँहरूमा पनि छैन। त्यो कुरा नहुँदै गर्दा रिहेबिलिटेसन सेन्टरको माग गरेको मान्छेहरू थियौँ, उहाँहरूलाई पहिला बाँच्नुपर्ने होला नि त लड्नको लागि, समाजमा परिवर्तन ल्याउनको लागि उहाँहरूको हात खुट्टा मस्तिष्क सबै काम गर्नुपर्ने होला। त्यसको लागि रिहेबिलिटेसन सेन्टर मागेको घाइतेहरूको धेरै समय भइसक्यो, त्यो कुरा पनि सुन्दैन। शहीदको न्यायको कुरामा गौरीबहादुर कार्की आयोगले सिफारिस गरिएको व्यक्तिहरूलाई 5 दिन हस्पिटल मात्रै राखेर फर्काइन्छ। पुरा रूपले कसरी समात्ने, के प्रकारको सबुतहरू जम्मा गर्ने भन्ने कुरा नै नगरिकन उहाँहरूलाई एकदम अहङ्कारी रूपमा समातेर 5 दिनमा देखाएको स्टन जसरी छोडिन्छ, त्यसले गर्दा त झन् न्याय चाहिँ झन् टाढा भाग्दैछ। अब त्यही गौरीबहादुर कार्कीले सिफारिस गरेको कतिजनालाई चाहिँ सरुवा बढुवा गरिँदैछ होइन। कोही प्रतिवेदनबाट दोषी देखेको मान्छे 2 जना मात्रै हुन् त, रमेश लेखक र केपी ओलीले मात्रै गर्दा यो आन्दोलन भएको हो त। त्यो प्रविधि जुन सुरक्षा बलहरू हुनुहुन्थ्यो, अघिल्लो दिन आन्दोलन हुँदैछ, युवाले गर्दैछन्, सशक्तिकरणको हिसाबले अगाडि बढ्दैछन् भनेर खबर गरेर शान्ति सुरक्षा माग गर्दा गर्दै पनि उहाँहरूले त्यो शान्ति सुरक्षा मागलाई चाहिँ उहाँहरूले नेग्लेक्ट गरेर वास्ता नै नगरेर आए आउन् गरे गरून् केही छैन भनेर संसद भवन अगाडिसम्म मर्न बाध्य बनाउन्जेलसम्म लगुन्जेलसम्म पनि उहाँहरूको त्यो व्यवस्थापन, हामीले राखेको बेरिगेट त्योहरूमा र पुलिस प्रशासन जसरी खटाइनु पर्ने थियो त्यहाँ नखटाइएको कारणले गर्दा जङ्गी अड्डा कति नजिक थियो त्यहाँनिरबाट आर्मी परिचालन गर्नको लागि चाहिँ उहाँहरूलाई विभिन्न तहबाट गुज्रिनुपर्छ भनेर आर्मीको सहायता नपाएको कारण, ह्युम्यानिटी मरेको कारण ती आन्दोलनरत पक्षले पुलिसलाई जुन चाहिँ हामी प्रहरी मेरो साथी भनेर सम्बोधन गरेको पुलिसलाई अपराधी जसरी देखेर ढुङ्गा मुढा प्रहार गरुन्जेलसम्म पनि नबोलिरखिँदाखेरि या प्रहरीले पनि आन्दोलनरत बच्चा बच्चीहरू स्कुलमा झोला बोकेका बच्चा बच्चीहरूलाई चाहिँ टेररिस्ट नै आयो या सिमानामै गरेर लडेको जसरी जसरी बन्दुकहरू चलाइयो, जुन चाहिँ बन्दुक तपाईँले जङ्गमा लगेर मैदानमा विपक्ष आफ्नो दुश्मनलाई प्रयोग गर्ने जसरी जसरी हाम्रो बानेश्वरमा चोकमा जहाँ चाहिँ वरिपरि 4-5 हजारवटा कलेजहरू छन्, ती कलेजको छुट्टी भएको छ, सम्पूर्ण बच्चाहरू त्यही बाटोमा जम्मा भइरहेछन् अनि त्यहाँ तपाईँले दम्भक हिसाबले गोली चलाउँदै हुनुहुन्छ। त्यो ह्युम्यानिटी मरेको आन्दोलनबाट ह्युम्यानिटी बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भनेर भएको सम्झौता तपाईँलाई प्रायोरिटाइजमा राख्नुहुन्न। त्यो सम्झौता सिग्नेचर गर्ने 143 जनालाई बोलाएर छलफल गर्नुहोस् न त। के चाहिँ हो त सम्झौता, किन मागिएको, किन आन्दोलन हुनुपर्ने थियो? किनकि त्यतिखेर त बालेन्द्र शाहज्यू त एउटा मेयर मात्रै हुनुहुन्थ्यो नि त। उहाँले त युवा तपाईँ भन्नुहोस् कस्तो तपाईँले देश देख्न चाहनुहुन्छ भन्दै हामीलाई त समर्थन जनाउनु भएको हो नि त। त्यति भइसकेपछि त उहाँ यो युवाले देख्न चाहेको कस्तो हो त युवासँग सोध्नुपर्ने होला नि त। जेनजीले मागेको के हो भन्ने कुरा त जेनजी परिषद बनाएर अगाडि सार्नुपर्ने होला नि त। समावेशीकरण र हिजोको आन्दोलनको सशक्त आवाज हो यो आन्दोलन भनेपछि हिजोको आन्दोलनको माग के हो भन्ने कुरा त अगाडि सार्नुपर्ने होला नि त। यो कुरा नगरिकन अनि संविधान संशोधन, यो संशोधन हो कि पुनर्लेखन, यसको औचित्य के हो, विपक्षी दलको धारणा के छ? हुँदाहुँदै अहिलेको सरकारले विपक्षी दल चाहिँ केही पनि होइन भनेर जुन बहुमतको मात्रै एउटा त्यो दम्ब देखाइराख्नु भएको छ, मल्टी पार्टी डेमोक्रेसी एक्सेप्ट गरेकोमा बहुमतको मात्रै पनि त मान्यता राखेर त अगाडि बढ्दैन होला देश। बहुमतको मात्रै दम्बले या सङ्ख्याको मात्रै दम्बले त अगाडि बढ्दैन होला। विपक्षी दल भनेर आइसकेपछि, प्रतिपक्ष भनेर आएपछि त त्यो ठाउँको जनतामा पनि तपाईँले अन्याय गर्दै हुनुहुन्छ होला।
जसले चाहिँ मलाई राष्ट्रपा होइन, मलाई कङ्ग्रेस, एमाले, श्रम संस्कृति पार्टी, राप्रपा चाहिन्छ भनेर छानेको त्यहाँको जनतालाई तपाईँले नेग्लेक्ट गर्दै हुनुहुन्छ भन्ने कुरा, त्यो एउटा सांसद एउटा मात्रै होइन, त्यो क्षेत्रको प्रतिनिधित्व गरेर त्यो क्षेत्रबाट भोट लिएर आएको मान्छेहरूलाई त तपाईँहरूले गन्दै हुनुहुन्न भने संविधान संशोधन तपाईँलाई के को लागि चाहिएको छ? जबकि विपक्षी दल तपाईँ नहुँदै पनि सबै ऐनहरू संशोधन गर्न सक्नुहुने रहेछ। त्यो गर्दा गर्दै औचित्य के हो? तपाईँले ल्याउन खोजेको कुरा के हो त? त्यही माथि पनि तपाईँले एउटा कार्यक्रम भनेर बहस पत्र तयारी 3 मिनटमा तपाईँको धारणा भन्नु होला भनेर जुन तरिकाले बोलाउँदै हुनुहुन्छ त्यो छलफल हो। हामी संविधानविद हौँ, हामीसँग गर्नको लागि समय दिनु पर्दैन थियो। हामीलाई पर्सनली तपाईँले बोलाउँदै हुनुहुन्छ भने सोसल मिडिया मार्फत हामीले आफ्नो नाम थाहा पाएको, हाम्रो सबैको नम्बर तपाईँहरूसँग सबैजनासँग छ। त्यहाँ धेरैजना साथीहरू चाहिँ यही आन्दोलनबाट जानुभएको साथीहरूसँग पनि हाम्रो नम्बर छ। हामीसँग त पहिला तपाईँहरूलाई प्रायोरिटाइज के हो? अहिलेको लागि जेलमा भएको जेनजी छुटाउनु हाम्रो प्रायोरिटी हो, घाइतेको व्यवस्थापन गर्नु, शहीदलाई न्याय दिलाउनु हाम्रो प्रायोरिटी हो। त्यसपछि पनि सरकारले सुशासनमा यो अहिले भएको संविधानले चाहिँ काम गर्न सकेन, यो धाराले चाहिँ हामीलाई काम गर्न रोक्यो भनेर जब नागरिक सरकारसँग बहस हुन्छ त्यो बेलामा होला नि त संविधान संशोधन गर्ने त। प्रायोरिटाइज त गर्नु पर्यो नि कुरा। मान्छे त अदालतसम्म पुग्नको लागि बाँच्नु पर्यो भने जस्तै कुरा यहीँ हो के। संविधान संशोधन सुशासनसम्म पुग्नको लागि त ती घाइते योद्धाहरू बाँच्नु पर्यो, जेलमा भएको योद्धाहरू जसलाई चाहिँ तपाईँले अहिले अपराधी बनाइराख्नु भएको छ ती क्रान्तिकारी बाहिर हुनु पर्यो, जसले चाहिँ यो सम्झौतामा काम गरेको छ, 10 बुँदे सम्झौता बनाउन 3 महिनासम्म खटेको छ, तीसँग बसेर सम्झौता के हो भन्ने कुरा चाहिँ वार्ता चाहिँ तपाईँको प्रायोरिटी हुनु पर्यो। जेनजी काठमाडौँका मात्रै जेनजी या भाइरल भएका मात्रै जेनजी जेनजी होइनन्, या कसैले राजनीतिक पहुँचकै आधारमा फोन गरेर यो चाहिँ जेनजीको लिडर हो है भनेर बनाइदिएका टिका लगाएको जेनजी पनि जेनजीका लिडर होइनन्। त्यसको लागि त परिषदले आफ्नो सङ्गठन विस्तार गर्न पाउनुपर्ने होला, केन्द्र सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग जेनजीले पनि वार्ता गर्न पाउनुपर्ने होला। या आफ्नो सङ्गठन विस्तार गर्नलाई त्यहाँनिर भएको जेनजीहरूलाई पनि त हामीले समावेशीकरण गराउनु पर्ने होला। त्यसको लागि परिषद बनिसकेपछि पो परिषदले जेनजीको प्रतिनिधित्व संविधान सुधारको लागि भनेर त्यहाँबाट पनि हाम्रोमा पनि जेनजीहरू धेरै कानुनविद जेनजीहरू पनि हुनुहुन्छ, कानुन पढिराख्नु भएको जेनजीहरू पनि हुनुहुन्छ, संविधान एकदम राम्रोसँग कसरी अझ यसलाई फङ्सन गराउन सकिन्छ भन्ने बुझेको जेनजीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गर्नुपर्ने होला भनेपछि त परिषदले निर्णय गरेर 5 जना 10 जना पठाउँछ नि त। हामीले हाम्रो परिषदमा काम गर्न नपाउने, परिषदको जुन ड्राफ्टिङमा सिसिला प्रधानमन्त्रीसँग काम भयो त्यसमा तपाईँले राजनीतिकरण गराएर परिषद नै लगेर अन्तिममा युवा परिषदमा लगेर गाभ्न लाने भनिसकेपछि त अस्तित्व के छ? हामीले माग राख्यौँ त, हामीले त्यो माग राखेको पुरा गर्छौँ, हजुरहरू आउनु न त, हाम्रो महत्त्व त्यस्तै उहाँहरूलाई लाग्छ भने यो माग तपाईँहरूले राखेको हामी पुरा गराउँछौँ, आउनुहोस् तपाईँहरू हामीसँग वार्ता गर्नुहोस् भनेर एउटा बाटो खोल्नु पऱ्यो क्या सरकारले। नत्र भने चाहिँ यो आन्दोलन यतिमै सीमित हुँदैन। अहिले जुन सम्झौतामा हामीले यो आन्दोलन शान्त पारेको छौँ त्यो सम्झौतामा काम भएन भने अहिले नै आन्दोलन हुन्छ भन्ने त होइन, तर हरेकचोटि फेरि आन्दोलन हुनै पर्ने त्यो प्रविधि तोड्न खोजेको हो। तर तपाईँहरूले नै नेग्लेक्ट गर्नुहुन्छ। यो ज्वालामुखी जुन चाहिँ युवाको आवाज ज्वालामुखी बनेर विस्फोट भएको थियो त्यो ज्वालामुखीको मुखमा लगेर 2/3 सरकार भनेर मात्रै त्यो ज्वालामुखीको मुख बन्द गर्दै हुनुहुन्छ भने एक दिन फेरि पड्किन्छ। तर कहिलेसम्म यसरी नै गर्ने त? कहिलेसम्म नागरिकै मर्ने त? कहिलेसम्म चाहिँ सबै पीडित नै झन् पीडित हुने त? त्यो कुराको चाहिँ हामीले तोड्नको लागि हरेक आन्दोलनको माग समावेशीकरण गर्नुपर्छ। अब संविधान संशोधन गर्नुभन्दा अगाडि एकचोटि संविधानले कतिको काम गर्यो गरेन, अहिलेसम्म त्यसको औचित्यमा काम, कानुन मन्त्रालयको काम कानुन लेखिदिने हो होइन। अब कानुन लेखिदिएको कानुन फलो भएन भने हेर्ने कुनले हो भन्ने पनि त एउटा बाटो बनाउनु पर्ने होला। हरेक 10 वर्षमा संविधानले कतिको काम गरिरहेको छ छैन भनेर हेर्ने एउटा सङ्गठन पनि हुनुपर्ने होला। त्यसको लागि त आयोग हुनुपर्ने होला नि त संविधान सुधारको। पत्रकारिताको क्षेत्रमा तपाईँहरूलाई के के कुरामा सुधार चाहिएको छ तपाईँहरूले पनि निवेदन मार्फत कुरा राख्न पाउनुपर्ने होला। या मधेसवादी दलहरू जुन चाहिँ अहिले राष्ट्रिय दल नभए तापनि हिजोको दिनको योगदानले गर्दा ल्याएको संहिता कार्यान्वयन गराउनको लागि त उहाँहरूको पनि समावेशीकरण जनाउनु पर्ने होला। थारू आन्दोलन उठेको थियो, त्यो आन्दोलनको मान्छेहरूसँग पनि अब संविधान संशोधन हुँदैछ, मागहरू हामी पूर्ति गराउँछौँ भन्नु पर्ला। या त जनआन्दोलनको जुन सम्झौता भएको थियो प्रचण्ड हुँदाखेरिको सम्झौता, त्यो सम्झौता कतिसम्म काम भयो, त्यो सम्झौता काम नभएको कारणले गर्दा अहिलेसम्म कति दुःख पाएको छन् मान्छेहरूले भनेर त्यो सम्झौता र अहिलेसम्म भएको सम्पूर्ण सम्झौताहरू कार्यान्वयन गर्नु पर्यो होला। अनि आन्दोलनमा दमन गर्ने जुन मान्छेहरू थिए जसले विभिन्न आयोग चाहिँ बन्ने, तलब चाहिँ खाने होइन, विभिन्न आयोग चाहिँ बन्ने, तलब चाहिँ खाने, तर लास्टमा त्यसको प्रतिवेदन सार्वजनिक नगर्ने, तै चुप मै चुप म पनि तँलाई दिन्छु भन्ने जुन प्रविधि छ त्यो तोड्नु पर्ने होला नि त।
जेनजी आन्दोलनमा केटाकेटी मार्न कसले लगायो या मार्यो कसले, आदेश कस्तो थियो, चेन अफ कमान्ड कहाँ पुगेको थियो, गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा हुनुपर्ने होला। अस्ति मिडियाले निकालेको प्रतिवेदन त आधी नेपाली भाषामै छैन। अब त्यस्तो प्रतिवेदन निकाल्ने गौरीबहादुर कार्की आयोगलाई आर्मीले नबचाए कसले बचाउने हो, होइन? किनकि प्रतिवेदन नै तपाईँले 23 मात्रै फोकस गरेर बीबीसीले देखाएको जसरी एउटा पार्ट मात्रै देखाइराख्नु भएको छ, होइन? त्यो प्रतिवेदनमा तपाईँले 24 गते छुनु नै भएको छैन। अनि 24 गते नछुनको लागि के भन्नुभएको थियो सरकारले? 2 हप्ताभित्र हामी 24 गतेको छानबिन गर्नको लागि छानबिन समिति बनाउँछौँ। कहाँ गयो त्यो 2 हप्ता? खै 24 गतेको दोषी? यत्तिकै 24 गते जलायो भनेर देशमा जेल हाल्ने हो भने 23 गते मारेको मान्छे खै त दोषी? तपाईँले 24 गते आउने हो कि पहिला 23 गते आउने हो भन्दै अस्तिसम्म लडिरहेको यही राष्ट्रमा सरकार अहिले आफैले 24 गतेको मान्छेहरू जेलमा छन्, 23 गतेको छैनन् भन्दा बोल्न सकेको छैन। कहाँ छ त्यो कुरा? यही हो 2 हप्ता तपाईँहरूको 100 बुँदा काममा 45वटा फेल हुन आँटिसक्नुभयो र पनि अझै तपाईँहरूको त 2/3 दम्ब मात्र राख्ने हो। विपक्षी दल मान्छे नै होइन भन्ने हो, या विपक्षी क्षेत्र चाहिँ हाम्रो नेपालमै पर्दैन भन्ने हो, या जुन सम्झौता गरेको 143 जना थिए उनीहरूको लासमा उनीहरूको रगतमा तपाईँहरूले टेकेर राजनीति मात्रै गर्ने हो। बालेन्द्र शाहज्यूले पनि काठमाडौँको फोहोर उठाएर चाहिँ म प्रधानमन्त्री बन्छु भनेर सोच्दा 20 वर्ष लामो सोच्नु भएको थियो होला, तर त्यो काठमाडौँमा बानेश्वरमा झरेको त्यो गिदी त्यो रगत सोर्छु भनिसकेपछि प्रधानमन्त्री भनेर या न्याय दिलाउनुपर्छ यी केटाकेटी मार्ने मान्छेलाई, यो दम्ब अहङ्कार ढल्नुपर्छ भनेर भोट दिएका मान्छे पनि त छन् नि त। ती दुखी उत्पीडित वर्गसँग त तपाईँले वार्ता गर्छु भन्नुभएको थियो, व्यवस्थित गराउँछु भन्नुभएको थियो। यही हो व्यवस्थापन। पहिला विनाश आउँछ कि व्यवस्थापन भन्ने नै बुझ्नु भएको छैन भने तपाईँले मेयरको रूपमा के रिसर्च गर्नुभयो, कहाँ गर्नुभयो र कसरी भत्काउनको लागि तपाईँलाई हतार हातुरी भयो? सौन्दर्यकरण र विकास के हो भन्ने परिभाषामा तपाईँले जनतालाई घुमाइराख्नु भएको छ के? जुन तपाईँले यो काठमाडौँ फोहोर भयो सफा गर्नुपर्छ भन्छ नि, त्यसलाई विकास होइन सौन्दर्यकरण गरेको भनिन्छ कि? तपाईँले अहिले अलिकति समानकृत वर्ग, अलिकति पुँजीवाद भएको वर्गको लागि या तपाईँहरूकै पार्टीमा जुन सुन पार्टीका मान्छेहरू छन् त्यो वर्गलाई मात्रै फोकस गरेर काठमाडौँ सफा चाहिँ बनाउने, तर काठमाडौँ बाहिर हस्पिटल छैन अनि काठमाडौँको लागि चाहिँ पीडित वर्ग भनेर स्वास्थ्य बिमाबाट चाहिँ तपाईँलाई लेखेर चाहिँ काठमाडौँमा गएर उपचार गराइदिनु भन्ने, उपचार गराउन आउँदा तपाईँले होटलमा बस्नुपर्ने होइन, तपाईँले त्यो उपचारको क्रममा गरिने खर्च पनि आफै तिर्नुपर्ने, स्वास्थ्य बिमा के को लागि ल्याएको तपाईँले, हस्पिटल तपाईँ बनाउन सक्नुहुन्न, बाटो तपाईँले खोल्न सक्नुहुन्न भनेपछि अहिले नै हुँदैन त। भर्खर भर्खर त जन्मिँदैछ, हनीमुन पिरियड छ अरे, तपाईँको लागि हनीमुन होला 100 दिन, त्यो हस्पिटलमा छटपटाइराख्ने मान्छेको लागि त एक दिनमा मर्छ कि बाँच्छ हो सबैभन्दा ठुलो कुरा। तपाईँको लागि होला हनीमुन होइन, तर त्यो मान्छेको जसको घर भत्काइदिएर तपाईँले 15 दिनमा व्यवस्थापन गर्छु भनेर अहिले एक महिना पुग्न आँट्दासम्म जुन किरा परेको खाना खुवाइराख्नु भएको छ उनीहरूको लागि तपाईँको 100 दिन तपाईँको मात्रै हनीमुन तपाईँसँगै राख्नु भन्ने तरिका हो क्या यो। त्यति चाहिँ याद गर्नु पर्यो। यो समयको लागि तपाईँहरूले यो कुरा चाहिँ अगाडि सारिदिनु पर्यो र जे हो यथार्थ जनताको सामु ल्याउन पनि सक्नु पर्यो। पत्रकार मित्रहरूले पनि त्यो कुरा चाहिँ फोकस गर्नु होला। जुन देखावटी भइरहेको छ यो चाहिँ भोलिको दिनमा तानाशाही प्रविधि जन्मिन्छ, भोलिको दिनमा प्रेस स्वतन्त्रता हनन हुन्छ, मान्छे बोल्न सक्दैनन् अनि केपी ओली नजन्मे पनि बालेन ओली चाहिँ जन्मिनुहुन्छ। त्यति कुरा चाहिँ याद गर्नुपर्छ हामीले। हस्, धन्यवाद।
ए मेरो
एकैछिन एकैछिन ल सोधौँ त साथी।
पत्रकार साथीहरूको प्रश्न छ।
म सोधिहालेँ।
हजुर,
तपाईँले भन्दा अगाडि म सोधेँ क्या हो?
के अरे तपाईँले अघि भन्नुभयो जुन 24 गते जुन आन्दोलनमा चाहिँ जेनजीहरूलाई चाहिँ जसरी चाहिँ समात्यो, अहिले प्रहरीले समात्यो होइन, उहाँहरूलाई चाहिँ तत्काल रिहाई गर्नुपर्छ भन्नुभयो होइन, हजुरहरूलाई चाहिँ फुटेज मागी मागी चाहिँ उहाँलाई समायो भन्नुभयो होइन। किन देशको कार्यपालिका न्यायपालिकामाथि त्यसरी आक्रमण हुँदाखेरि त्यो समाउनुलाई होइन, त्यसरी आक्रमण भएकोलाई त्यो समाउनुलाई चाहिँ हजुरहरूले चाहिँ त्यसरी चाहिँ अपराधीकरण गर्यो किन? सधैँ त्यसरी नै आन्दोलन भइरहने, अब भोलि बालेन सरकार पछिमा पनि त्यस्तै आन्दोलन होला, अनि देशको कार्यपालिका न्यायपालिका व्यवस्थापिका चाहिँ आक्रमण भइरहने, अनि त्यो आन्दोलन मात्रै भइरहने, नेपालले सधैँ मात्रै आन्दोलन नै मात्रै खेपिरहने हो र?
धन्यवाद। यो प्रश्न नै यही नै हो अहिले जनतामा भइरहेको एउटा ऊ पनि भनौँ न गलत फ्यामिली पनि छिर्न पाउने प्रश्न हो, यसको लागि पनि धन्यवाद। मैले चाहिँ कसरी भन्दैछु भने अहिले 23 गते नभइकन 24 गते आउँदैन थियो। 23 गते व्यवस्थापन राम्रो भएको भए, उत्तिकै रूपमा सुरक्षाकर्मी त्यहाँ भएको भए, उत्तिकै रूपमा ब्यारिकेडहरू त्यहाँ भएको भए त्यो केटाकेटी सायद संसद भवनसम्म पुग्न सक्दैन थिए। संसद भवन जाने बाटो चारतिर छ, तर तपाईँको ब्यारिकेड एकतिरबाट राखेको छ, अर्कोतिरबाट को आइरहेको छ तपाईँलाई थाहा छैन। तपाईँलाई राष्ट्रिय अनुसन्धान ब्युरो भनेर 10 थरीको ब्युरो छ, सिआइबी भनेर 10 थरीको छ, तर त्यही दिन अगाडि त्यहाँ पेट्रोल बम बनाउने शुद्ध पनि कुराहरू हुँदाखेरि तपाईँहरू चुप हुनुहुन्छ। त्यो बेलामा त केटाकेटीहरूलाई त होइन सोसल मिडियाबाट इन्फ्लुएन्स भएर पनि अगाडिसम्म आएका केटाकेटीहरू थिए, त्यही कुरा चाहिँ मिडियाबाट देखिएको हो नि त।
रिस थिएन तपाईँमा, थियो कि थिएन? त्यो 23 गते जसरी केटाकेटीहरूको दिमागमा यहाँ गोली गएर त्यो गिदी नगर भन्दै रोको, त्यो देख्दा तपाईँलाई रिस थिएन? त्यो रिसको प्रति थियो, त्यो रिसको प्रति थियो, त्यो रिस हिजोको सरकारप्रति थियो। हिजोको सरकार यत्तिकै भएको थियो यो आन्दोलन नभएको भए, यति नभएको भए। अनि अर्को कुरा, 24 गतेकै जानुहुन्छ भने सबैभन्दा सुरुमा जेल तोडिएको कसले हो? जेनजीले। जेनजीले जेल तोडेको भए गो ब्याक रवि भन्ने ट्रेन्ड चल्थ्यो, त्यहाँ देख्नु भएको छ। त्यो ज्वाला सङ्ग्रौला म्यामको भिडियो हेर्नु, त्यो भिडियोमा को को जेनजी, कुन कुन उमेरको जेनजी र यो हामी मध्ये देखेका अहिले कुन कुन अनुहार चाहिँ कहाँ कहाँ जलाउनमा संलग्न थिए, त्यो कुरा भनिनु पनि पर्यो। अनि हामीले राजपत्रमा भनेको छौँ त हजुर, हत्या जस्तो जघन्य अपराध, सङ्गठित अपराध, तपाईँहरू यति 10 जना टिम बनाएर गएर आज जलाउनै पर्छ भन्ने रिसमा गएर जलाउनु भएको हो कि मेरो हिजो साथी मार्यो भन्ने रिसमा गएर जलाउनु भएको? केटाकेटीहरूलाई अभिभावकहीन महसुस बनाइयो त्यो बाटोमा, जहाँ चाहिँ मान्छेहरू नर्मली हिँडिराख्न पाउनेमा एउटा दिदी जो चाहिँ घरमा काम गर्ने दिदी हुनुहुन्थ्यो, त्यही बाटोमा हिँड्दाखेरि त्यो गोलीले उहाँको आन्द्रा भुँडी जसरी निकाल्यो, त्यो रिसमा हिँडेको मान्छेहरू पनि त थियो होला नि त। पुलिस प्रशासनको हातमा हतियार थियो, हाम्रो केटाकेटीको हातमा हतियार थियो। जुन बिबिसीमा जसरी उहाँहरूले कुरा देखाइदिनु भएको छ, कहाँबाट टार्गेट गरेर कहाँ हानिएको थियो, यही हो। मलाई अहिले कुनै मान्छेले, अपराधीले यहाँ बन्दुक यहाँ तेर्साएर लिएर गयो भने पुलिसले त्यो मान्छेलाई समात्छ कि मेरो निधारमा घोपेर बल्ल त्यसलाई समात्छ? यहाँ हो क्या कुरा? बचाउनु पर्छ हो, त्यो दिन पनि गोली चलाउनु पर्ने स्थिति पनि थियो मान्छु, तर हातमा पेट्रोल बम भएका, हातमा ढुङ्गा भएका या त्यहाँ अगाडि पुगेका र त्यो पुर्याउनसम्मको त्यो बाटोमा जुन त्यो गाडीसम्म अगाडि शान्तिपूर्ण आन्दोलनमा, बाइकसम्म शान्तिपूर्ण आन्दोलनमा जुन छुटाउन दिएका थिए, ती मान्छेको चाहिँ जिम्मेवारी होइन। अनि जुन आम माफीको शब्द नक्खु कारागार तोड्दाखेरि त्यहाँ कतिजना अपराधी छुटे, ती चाहिँ जिम्मेवारी होइनन्? तिनले गएर जलाएनन् कार्यपालिका, न्यायपालिका, सर्वोच्च अदालतले जसलाई जिन्दगीभरिको लागि जेलमा लगेर झाकेको छ, त्यो सर्वोच्च अदालतमा रिस हुन्छ कि हाम्रो केटाकेटीले त जिन्दगी पनि त्यो अदालत भनेको के हो नबुझेको, मै आन्दोलनमा जाँदा सुशीला प्रधानमन्त्री प्रधान न्यायाधीश हुनुहुन्थ्यो भन्ने कुरा नबुझेको मान्छे, 18-20 वर्षको मान्छे जो चाहिँ कहिले पनि राज्यसँग ठोक्केकै हुँदैन, त्यो मान्छेले गएर जलायो भन्ने कुरामा तपाईँ विश्वास राख्नुहुन्छ भने चाहिँ त्यो तपाईँको पनि भ्रम हो, नेपाली जनताको पनि भ्रम।
नक्खु कारागार जानेलाई जसले त्यो तोड्न गयो त्यसलाई पनि चाहिँ कारबाही हुनु पर्यो र सिंहदरबार संसद भवनमा जसले पहिला आक्रमण गर्यो त्यसलाई पनि त कारबाही हुनु पर्यो नि त।
हजुर, हामी पनि त्यही भन्दैछौँ, त्यही कारवाही कसले गर्ने हो? पुलिसले? त्यसो भए हामी पनि पुलिसलाई आफै कारवाही गर्न जाऊँ, आफ्नै हातमा कानुन लिएर। त्यसकै लागि त निष्पक्ष छानबिन होस्। पुलिसले पनि त्यो आन्दोलनरत पक्षलाई मेरो दुश्मन हो, मेरो व्यक्तिगत दुश्मन हो भन्ने नसोचोस्, या आन्दोलनरत पक्षले पनि पुलिसले चाहिँ त्यतिखेर मारेको छ, यिनीहरूलाई टिन्टा मारेर पुगेन, अर्कोचोटि फेरि मार्छौँ भन्ने त्यो नराखुन्, त्यही नै नराखुन्। अबदेखि चाहिँ जहिले पनि हामी प्रयोग हुने चाहिँ नेपाली पुलिस र नेपाली जनता हो, नेताहरूले राजनीति गर्ने हो। तपाईँको र मेरो, तपाईँ र म दिदी र भाइ भयौँ, हामी दुईजनाको दह्रो झगडा परिरहेछ, तपाईँले चक्कु नै लिएर आएर झगडा गर्नुभयो, बाउ चाहिँ बसेर हेरिरहेछ चुप लागेर, अनि एउटाले अर्कोलाई मारिसक्छ, त्यसपछि मात्रै बाउले किन मारिस् भनेर बोल्छ नि, ती हुन् नेता। कति बजेदेखि गोली चलेको थियो अघिल्लो दिन र राति कति बजेसम्म गोली चलेको छ, त्यो कुराहरू पनि याद गर्ने होला। बिचमा आदेश कस्तो भएको थियो त्यो कुराहरू पनि याद गर्ने होला,
यो बिचमा चाहिँ यो हजुरको यो पहिला सुरु संसद भवनमा जान प्रेरित कसले गर्यो त्यो पनि त हुनुपर्ने होला नि होइन?
पत्ता लगाउनु पर्ने होला।
पहिला न्यायपालिकामाथि व्यवस्थापिका कार्यपालिकामाथि आक्रमण भएपछि त प्रहरीले स्वतः गोली त चलाउँछ नै होला नि त होइन र?
हजुर, त्यही त, त्यो आक्रमण गरुन्जेलसम्म त्यहाँ पुर्याउनु पनि त प्रब्लमेटिक नै होला। तपाईँहरू पनि मिडियाहरू पनि धेरैजना त्यहीँ अगाडि हुनुहुन्थ्यो, तपाईँले देख्नु भएको थियो त त्यो केटाकेटीहरूले किन कसरी कसरी अगाडि बढिरहेको थियो भन्ने कुरा। आन्दोलनमा 7 बजे हुनुभएको ऊर्जा यहीँ हुनुहुन्छ, सबैभन्दा सुरुमा आन्दोलनमा माइक बोक्ने मान्छे यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नु त्यहाँनिरबाट अगाडिसम्म कसरी बढ्यो, किन बढ्यो, भिड कत्रो थियो, चारतिरबाट बाटो छ अनि यति ठाउँमा कोचाएर राखिदिनु भएको छ भने मिडियाहरूलाई नै यहाँ बस्न अहिले गाह्रो भइरहेको छ भनेपछि त त्यो आन्दोलनमा भिड कति थियो पनि सोच्नुपर्छ। सुरक्षा प्रबन्धनहरू त्यहाँ उनीहरूको कमजोरीले गर्दा खुलस्त रूपमा तपाईँले हतियार छोडिदिनु भयो भने हतियार बोक्नको लागि जाने मान्छे गल्ती हो कि हतियार छोड्ने मान्छे गल्ती हो, त्यो पनि सोचौँ होला। खुलस्त रूपमा संसद भवनसम्म तपाईँले आउनको लागि छोडिदिनु भएको छ, ब्यारिकेड बनाउनु भएको छ, साइड साइडबाट मान्छे हिँडिरहेछन्, उताबाट आएको भिड हेरेको होइन हामीले, उताको भिडलाई उतै किन रोक्न नसकेको त? भत्किँदैन थियो होला ब्यारिकेड, त्यो त तपाईँको कमजोरी हो नि त। त्यो कमजोरीलाई चाहिँ आफ्नो कमजोरीलाई अरूमा थोपेर अपराधीकरण मात्रै गराइन चाहिँ सकिँदैन, मिल्दैन पनि जस्तो लाग्छ हेर्नु मलाई। किनकि केटाकेटीहरू थिए, 18-19 वर्षका बच्चा बच्ची थिए, जो चाहिँ घरमै झगडा पऱ्यो भने त घरको सिसा सिसा फुटाउँछन्, अहिलेसम्मको उमेर नै पनि त्यो हो। त्यतिको ह्युम्यानिटी चाहिँ राखौँ क्या हामी। उनीहरूलाई नै जो मरेछन्, जो गोली खाएका छन्, तिनीहरूकै गल्ती हो भने केपी शर्मा ओलीलाई चाहिँ किन भगा हो, त्यसलाई प्रधानमन्त्री राखे भए भइहाल्थ्यो त, नराखेको चाहिँ किन भन्दा त्यसले जिम्मेवारी नलिएर त भग्या होला। अब तपाईँहरू पनि अब केपी ओली नै हुनुपर्छ भन्नुहुन्छ भने चाहिँ यो कुरा मान्नु पनि हुन्छ होला। तर मैले केपी ओलीलाई दोषी देखाउने जुन प्रतिवेदन थियो, त्यो प्रतिवेदनले त सिंहदरबार कसले जलाएको हो त्यसले थाहा पाउने हो कि तपाईँले र मैले थाहा पाउने हो? मेरो लागि त सिंहदरबार साँच्चीकै भन्नुहुन्छ भने त बालेन्द्रले जलाउँछु भनेको थियो, उसको फ्यानहरूले जलायो होला भन्छु नि म त। त्यो भनेर भयो त? भएन नि त। त्यो कसले जलाएको हो त निकाल्नु पर्यो प्रतिवेदनमा, सार्वजनिक गर्नुहोस् न, हामी प्रतिवेदन पढ्छौँ। अस्तिको प्रतिवेदनमा त आधी नेपालीमा पनि लेख्नु भएको छ नि, तपाईँले कसरी बुझ्ने हो? बयानै बुझिँदैन।
अब सरिष्माजी, जस्तो तपाईँले पटक पटक नक्खु कारागारको उदाहरण दिनुभयो होइन, यसको मतलब चाहिँ त्यहाँ थुप्रै मान्छेहरू भिडियोमा भेटेका थिए, तिनीहरू कोही पनि समातेका छैनन्, तर अरू युवाहरू समातेर राखेको छ।
हजुर, छैन, एमपी हुनुभएको छ। हजुर
भनेपछि राजसभाको सदस्यहरू समातेका छैनन्, बाहेकका समातेका छन् भन्न खोजेको हो कि क्लियर गरिदिनु त्यो कुरा।
हजुर, राष्ट्रपाको मात्रै होइन, राजनीतिक सदस्यता लिनुभएको कुनै पनि पार्टीको मान्छेहरू चाहिँ समातिनु भएको छैन। राष्ट्रपाको मात्र त ब्लेम गर्दै नगरौँ न, उहाँहरू त आफै चुनाव जितेर आएर एमपी नै भएर बस्नु भएको छ धेरैजना। अनि त्यो दिनको राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्ति एकचोटि अझै पनि गएर हेर्न पाउनु भयो भने जे हुनु भइहाल्यो। मेरो हातमा हतकडी छ, अर्काको हातमा घडी छ, गएर घडी खोज्नुहोस्। मैले तपाईँको हातको घडी खोज्नु पऱ्यो भने मैले तपाईँसँग झगडा गर्नुपर्ने हुन्छ या त तपाईँ मेरो मित्र हुनुपर्ने हुन्छ। मलाई लाग्दैन कि सिंहदरबारको घडी खोज्न जाने मान्छेहरूको चाहिँ कोही मित्र सिंहदरबारमै हुनुहुन्थ्यो। दुश्मनकै रूपमा हातमा भएको हतकडीकै रूपमा खोज्न जानुभएको थियो। विज्ञप्ति मार्फत सिंहदरबार छिर्नुहोस्, गृह मन्त्रालयको क्याबिनेटमा एउटा फाइल छ, 25वटा फाइल छ, त्यो फाइल खोल्नुहोस्, त्यो खोलिसकेपछि चाहिँ तपाईँले त्यहाँनिरबाट चाहिँ तपाईँले थाहा पाउनुहुन्छ भन्ने जुन भनिएको थियो नि, त्यसमा त तपाईँले देख्नुहुन्छ त दोषी के भनिएको थियो? हामीले जहिले पनि शपथ कार्यक्रम गर्दाखेरि गोपनीयताको कसम खाएको मान्छे, गृहमन्त्री भएको मान्छेले गृह मन्त्रालयमा के भएको छ भनेर भनिदिनुहुन्छ। हाम्रो जस्तो देशमा जुन चाहिँ देशको ओपन बोर्डर एरिया छ त्यहाँ गृह मन्त्रालय जो पनि छिर्न सक्छ भनिसकेपछि पनि तपाईँले एलोकेट गरेर फाइल त्यहाँ छ, त्यो लगाउने रमेश लेखक हो भनेर तपाईँले जलिरहेको आगोमा घिउ छर्काउनुहुन्छ। क्याबिनेटमा गएर त्यो फाइल मात्रै ल्याउन पायौँ भने त भ्रष्टाचारी जेलमा हुन्छन् भनेर पनि गयो होला नि त मान्छे। यो कुरा पनि सोचौँ न।
तपाईँहरू किन सरकारसँग चाहिँ तपाईँ एजेन्डा खुलस्त नराखेर सरकारभन्दा अलिकति अल्टर अल्टर तरिकाले अगाडि बढिराख्नु भएको छ, किन हो?
कस्तो राख्नु र निदाउने मान्छेलाई उठाउने हो क्या, निदाएको नाटक गर्नेलाई होइन। 10 बुँदा सम्झौता दिइसक्यो त हजुर, कति दिनु काम? अनुहार हेर्न जान मन छैन हामीलाई, किन जाने अनुहार हेरेर फोटो खिच्नलाई मात्रै? त्यसको लागि मेरो भाइ बहिनी मरे होइन नि त, त्यसको लागि 53 दिन म बाटोमा बसेको होइन होला, 3 महिनासम्म सम्झौता त्यसको लागि गरे होइनन् होला। पहिला उहाँलाई 10 बुँदे सम्झौता दिएको छ, उहाँलाई त्यस्तै नै जेनजीहरूसँग एकदम राम्रो सम्बन्ध बनाउनु छ भने त्यो 10 बुँदा सम्झौता बनाउने बेलामा जसले सिग्नेचर गरेको 143 जना थिए तिनीहरूलाई एकचोटि वार्तामा बोलाम, के हो त सिग्नेचर, किन गरिएको थियो, के के मागिएको थियो भनौँ। त्यसपछि उहाँहरूको काम के भइरहेछ हामी बुझ्छौँ अनि हामी पनि गर्छौँ।
ल हस्, समय र समाजलाई धन्यवाद धेरै धेरै।
उहाँको एउटा।